तपाईँको लागि त्यो एक्टरको जुन लेभल थियो त्यसैमा मिट गर्नु तपाईँको लागि बढी अब स्वार्थ छ अथवा तपाईँ मेकरको हिसाबले आउनु भएको छ फेरि होइन, यो लगानीको हिसाबले बढी हेर्नु भएको छ कि के छ, कुन भूमिकालाई तपाईँले बढी प्रायोरिटी दिनुभएको छ?
फर्स्ट प्रायोरिटी त म कलाकार हुँ अनि कलाकारको रूपमै नै म चाहिँ फेरि पुनः काम गर्न चाहन्छु। मलाई प्रुभ के पनि गर्नु छैन, तर खालि एउटा कुरो के छ भने म भित्र जुन किसिमको चाहिँ अझै इन्डस्ट्रीमा केही वर्ष योगदान दिउँ, काम गरौँ, दर्शकको हृदयमा बसिरहँ भन्ने जुन किसिमको एउटा भावना, एउटा सोच छ, त्यो चाहिँ आफूमा एउटा च्यालेन्ज छ होइन। पैसा त एज अ निर्माता पैसा त यही म हिजो जिरो थिएँ, यसकै थ्रुबाट कमाएको हो है। मैले कहीँबाट केही गरेको छैन, कसैको लोन लिएको पनि छैन, त्यसमा यहीँबाट कमाएको कसैलाई लोन तिर्नु पर्दैन गयो भने। तर म फेरि कमाउन सक्छु, तर एउटा विश्वास, एउटा माया एउटा चाहिँ गयो भने म इन्डस्ट्रीबाट फेरि अलग हुनु पऱ्यो भने त्यो चाहिँ मलाई एकदमै घात हुनेछ। सो अहिले म चाहिँ मेरो फोकस चाहिँ चलचित्र ऐश्वर्य जसरी हुन्छ पनि, हुन त यो ऐश्वर्य टिमले मिहिनेत गरिरहेको छौँ, तर थाहा छैन यो सिनेमा कस्तो हुन्छ, कार्तिक 9 बजी थाहा हुन्छ। तर मलाई आफ्नो करियरको पनि धेरै चिन्ता छ। त्यो त चिन्ता सबैलाई छ आफ्नो करियरको, सबैजनालाई एउटा चाहिँ सबै दर्शकको चाहिँ श्रोताहरूको हृदयमा बसौँ, हामीले अभिनय गरेको चलचित्र अथवा निर्माण गरेको चलचित्र दर्शकहरूबाट रुचाइयोस् भन्ने कुरा सबैमा त्यो किसिमको सोच त हुन्छ। तर त्यो अब जबसम्म हामी पब्लिकमा जाँदैनौँ त्यो बारेमा अहिले भन्न मिल्दैन। तर पनि मलाई पैसा भन्दा पनि यो चिज चाहिँ अलिक बढी चिन्तामा छ, यो चिजलाई मैले फर्स्ट प्रायोरिटी दिएको छु।
त्यही हो, जस्तो तपाईँले निर्मल दाईसँगै ब्रासलेट गर्नुभयो होइन, सोचे जस्तो व्यापार हुन सकेन क्रिटिकली पनि व्यावसायिक हिसाबले पनि। त्यसपछि तपाईँले आफैलाई नायक बनाउनुको लागि पनि पैसा लगानी गर्नुभयो अथवा के हो?
होइन, सबैलाई थाहा छ सबैलाई थाहा छ म चलचित्र पहिल्यैदेखि आफू बनाएर फिल्ममा फेरि पुनः आउँछु भनेको।
मेरो कलाकारिता नमरोस्
यो कमब्याक समब्याक मलाई कुनै म्याटर लाग्दैन होइन। म फेरि बनाएपछि अब चाहिँ म मेकरको रूपमा चाहिँ फेरि आउँछु भन्ने कुरा सबैलाई पहिल्यै थाहा छ, जगजाहेर कुरा हो। मैले चाहिँ चलचित्र खेल्न मलाई ब्रासलेट खेले होइन, मलाई एउटा सिनेमा थप्न रहर पनि छैन र अनुहार देखाउन रहर पनि छैन। म एज अ मेकरै आउँछु भन्ने मेरो सोच हो, त्यो अमेरिकादेखि हो, त्यो सबैलाई थाहा छ। तर मैले धेरैचोटि मिडियामा भनेको छु कि एउटा के यस्तो चिजलाई म विश्वास गर्छु, एउटा आस्था छ, त्यो आस्थाले गर्दा म तानिएर त्यहाँ ब्रासलेट खेल्न पुगेँ। अभियसली त्यो ब्रासलेट कमर्सियली त्यति सफल भएन होइन, कतिले नराम्रो भन्नुभयो होला, कतिले एप्रिसिएट गर्नुभयो होला, त्यो फिल्ममा असफल सफल त भइ नै हाल्छ, दुईवटा एउटा पार्टमा असफलता हुन्छ, अर्को पार्टमा सफलता हुन्छ। तर त्यो फिल्म चाहिँ मैले पुनः फेरि चाहिँ इन्डस्ट्रीमा कमब्याक गरेर त्यो फिल्म खेलेको होइन। मलाई फिल्मबाट चाहिँ अरूको फिल्म खेलेर कमब्याक गर्नु पनि थिएन, त्यो मैले धेरैचोटि भनिसकेको छु। मलाई एउटा मेकरको रूपमा इस्टाब्लिस हुनु छ। यदि म केही समय अझै पनि काम गर्न सक्छु भने त्यो एउटा स्ट्रङ माध्यम हुनसक्छ एउटा मेकर। किनभने मेरो एउटा यस्तै म एजमा पुगिसकेँ, अब मैले खालि अर्काको सिनेमा वर्षमा 4वटा सिनेमा खेलेर मलाई त्यो चित्त पनि बुझ्दैन, म गर्न पनि सक्दिनँ, किन मेरो सोचमा चेन्ज भइसक्यो। फेरि म पहिला जस्तो अर्कै मान्छेको फिल्म डाइरेक्सनमा अथवा अर्कै मान्छेको चाहिँ उसमा चाहिँ गएर काम गर्न सक्दिनँ, मलाई आफूलाई अप्ठ्यारो लाग्छ। त्यस कारणले गर्दा पनि म एउटा मेकिङमा चाहिँ हात हालेको हो, तर सिनेमा खेल्नको लागि अथवा पुनः फेरि उस इन्डस्ट्रीमा आउनु लागि त्यो गरेको चाहिँ होइन।
जस्तो सोचमा बदलाव आयो भन्नुभयो, के नयाँ फरक भएको छ तपाईँको?
अब यो त तपाईँले सिनेमा हेरेपछि भन्न सक्नुहुन्छ होइन। हामीले हाम्रो बुझाइको सिनेमा, ऐश्वर्य टिमको बुझाइको सिनेमा, दिवाकर भट्टराईको बुझाइको सिनेमा, रमेश उप्रेतीको बुझाइको सिनेमा, यो सिनेमालाई हामीले बढी चाहिँ फोकस गरेका छौँ होइन। दर्शकलाई त्यो किसिमले कति हाम्रो बुझाइ कतिको स्वीकार्य हुन्छ भन्ने कुरा चाहिँ त्यो हामीले भन्न सक्दैनौँ। तर डेफिनेटली जुन सिनेमा हामीले बुझेका छौँ त्यो कुरा चाहिँ हामीले चाहिँ बढी फोकस गरेका छौँ।
के रहेछ त बुझाइ तपाईँले त्यत्रो समयदेखि त
अब त्यो त तपाईँले सिनेमा हेरिसकेपछि प्रश्न गर्दा चाहिँ उपयुक्त होला, अहिले तपाईँले सिनेमै हेर्नु भएको छैन।
अलिकति सिनोप्सिस त हुन्छ नि।
तर हाम्रो बुझाइ भनेको तपाईँले जस्तो सुकै कन्टेन्ट दिनुहोस् है, सिनेमा भनेको एउटा क्रिएटिभ काम हो, प्रेजेन्टेसन हो है। त्यसलाई चाहिँ अलिकति सिनेमाको लिबर्टी लिएर मैले चाहिँ अब मलाई चाहिँ पहिल्यैदेखि एउटा के रहर थियो भने जहिले पनि एउटै किसिमको सिनेमा खेल्दा खेल्दा अलिक मोनोटोनस पनि भएको थिएँ। सो मलाई अलिकति ठुलो ठुलो क्यानभासमा अलिकति लार्जर देन लाइफको सिनेमा एक्चुली बनाऊँ, खेलाउँ, अलिकति मान्छेलाई पनि पछिसम्म चाहिँ सिनेमा चल्नु नचल्नु त्यो पृथक कुरा हो। कहिलेकाहीँ राम्रो फिल्म चल्दैन, नराम्रो फिल्म पनि पैसा कमाएर आएको हुन्छ, त्यो अर्कै कुरा हो। त्यो दर्शकलाई के कुराले हिट गर्छ त्यो हामी भन्न सक्दैनौँ। संसारमा कुनै एउटा सिनेमा चल्ने सूत्रै छैन। तर पनि आफूलाई एज अ रमेश उप्रेती एउटा कुरा सधैँको मनमा रहन्छ नि, मैले एउटा सिनेमा चाहिँ यस्तो बनाएको थिएँ जुन चाहिँ जहिले पनि मान्छेलाई म हेर भन्न सक्छु युट्युबमा, त्यो चाहिँ सिनेमा बनाएको छ, त्यो चाहिँ म भन्न सक्छु। दर्शकको रुचाइमा पर्छ पर्दैन, दर्शकलाई कनेक्ट गर्छ गर्दैन, उहाँलाई त्यो रिलेट गर्छ कि गर्दैन भन्ने कुरा त हामी कुनै पनि मेकरले, संसारको कुनै पनि मेकरले भन्न सक्दैन। सिनेमा भनेको बन्दा बन्दै बन्ने हो। हाम्रो ऐश्वर्य पनि बनाउँदा बनाउँदै बनेको छ। अब के बनेको छ तपाईँहरूले पछि हेर्नुहुनेछ, कार्तिक 9 गते अल नेपाल रिलिज हुँदैछ होइन। बन्दा बन्दै के बन्यो यो आफै प्रश्नवाचक चिन्ह छ।
जस्तो अहिले मार्केटमा चाहिँ एकदम अल्लारे टाइपको होइन, कम एजको हिरोहरू आइरहेको छ, हिरोइनहरू पनि त्यसरी नै आइरहेको छ।
तपाईँ एक लेभलमा परिपक्व भइसकेको अभिनेता, कतिको रिस्क फिल भएको छ?
मलाई कहिले पनि म आफ्नो आफ्नो बाटो आफै कोर्ने मान्छे होइन, म आफ्नो संसार आफै सिर्जना गर्ने मान्छे, आफ्नो इम्पायर आफै खडा गर्ने मान्छे। मेरो न उहाँहरूलाई मैले मेरो परिवार हो, परिवारमा धेरै सदस्यको आगमन हुन्छ, अत्यन्तै राम्रो कुरा हो। सक्षम सबल मान्छेहरू इन्डस्ट्रीमा आउनु भनेको इन्डस्ट्री मेरो परिवार हो, मलाई अत्यन्तै खुसी लाग्छ। धेरै मान्छे हुनुपर्छ, तर मलाई रिस्क किन हुन्न भने उहाँहरू मेरो एज फरक छ, उहाँहरूले मैले खेल्ने सिनेमा फरक हुन्छ, मैले बनाउने सिनेमा फरक हुन्छ, मैले गर्ने रोल उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरूले गर्ने रोल मलाई सुहाउँदैन। त्यसकारण मेरो प्रतिस्पर्धा अथवा मलाई रिस्क भन्ने त कुरै हुन्न।
भर्खरको हिरोइनसँगको तपाईँको त्यो केमिस्ट्री मिलेन भन्ने किसिमको कमेन्टहरू पनि आयो,
अब मभन्दा 10 वर्ष जेठो मान्छेले 25 वर्ष केटीसँग खेल्दा चाहिँ त्यो हिट सुपरहिट हुन्छ होइन। त्यस कारण तपाईँ कति एज भन्ने त त्यो कमजोर मान्छे, कति मान्छे केही कुरा पाएन भने तपाईँले एज ल्याउनुहुन्छ। जहाँ चाहिँ के हुन्छ, तपाईँ आफै 25 वर्षको हुनुहुन्छ भने 40 वर्ष देख्नुहुन्छ, तर जे देखिन्छ नि त्यही एज हो। त्यो number is just number, number is doesn't count, age count हुँदैन। त्यो नम्बर हो, तपाईँलाई त्यो भित्र कमजोर बनाउँछ। कहिले पनि नसोच्नुहोस् त्यो तपाईँ कति वर्षको हुनुभयो, तपाईँ कति देखिन।
तर यो त फिल्ममा एकदम,
सिनेमा भनेको देखिन्छ कि जति यदि म त्यहाँ चाहिँ नसुहाएको देखिया भए चाहिँ, अथवा मैले चाहिँ त्यो कुरा मान्छेलाई अब एकजना दुईजना होइन, मासले भन्ने कुरा चाहिँ म्यान्डेट भए त्यता हुन्छ है। म देखेको, म जति देखिन्छु त्यो मेरो एज हो। कहिलेकाहीँ 25 वर्ष हिरोइन पनि 40 वर्ष देख्नुहुन्छ, अब के उहाँलाई 40 वर्ष भन्ने त, अनि कि त आइडी देखाउँदै हिँड्ने, त्यो त होइन। तर सिनेमामा एज अ आर्टिस्ट के जरुरी छ भने क्यारेक्टर उसले गरेको रोल सुहायो कि सुहाएन होइन, आफूले कसरी प्रस्तुत गरिरहेको छ, हिरोइनसँगको चाहिँ गाना गाउँदा अब अथवा रोमान्स गर्दाखेरिको अलिकति अकर्ड केमिस्ट्री मिलेन अथवा पियर सुहायो कि सुहाएन भन्ने कुरा त सिनेमाले बोल्ने कुरा हो होइन। अहिले तपाईँले ए रमेश उप्रेती 40 आउनु भयो, हिरोइन चाहिँ 25 वर्ष छ भनेर त्यो तपाईँलाई थाहा छ।
तर फिल्ममा पनि त्यही छ अरे नि त भन्नु।
रियन त तपाईँले हेरेकै छैन सिनेमा, अनि त्यो तपाईँले होइन, त्यो त तपाईँले हेर्नु पऱ्यो के स्टोरी हो, एकचोटि हेर्नु पऱ्यो कि स्टोरी के हो होइन। अलिकति हामीले जहिले पनि हामीले बुद्धि लिँदा जानेको हर कुरा सिक्दाखेरि आफूभन्दा जानेको मान्छेबाट अथवा हामीले इन्डस्ट्रीमा पनि केही कुरा सिक्दाखेरि आफूभन्दा ठुलो इन्डस्ट्रीबाट सिक्नुपर्छ होइन। अहिले हुन त मलाई त्यसमा केही पनि छैन, त्यो कुराको एन्सर मसँग धेरै छन्, मैले खालि नदिएर सर्टकटमा सिद्ध्याउन के चाहेको भने मेच्योर्ड हिरोहरूले पनि जहिले पनि सलमान खान जस्तो अहिले म उसको फ्यान भएर कुरा गरिरहेको छु, सलमान खानले
मैले झन् तपाईँबाट त्योभन्दा माथिको एन्सर आउँछ होला भनेर सोचेको थिएँ।
होइन, मैले अघि भने मसँग धेरै उत्तर छ, तर म सर्टकटमा सिद्ध्याएको किनभने यो त्यति जरुरी नभए हुनाले सर्टकटमा यसलाई एउटा के सिद्ध्याउनु लाग्यो भने सलमान खानले जहिले पनि आफूभन्दा 20-25 वर्ष जुनियर केटीहरू खेल्नुहुन्छ, मेरो त 25 वर्ष जुनियर छैन, हिरोइन छैन यहाँ, त्यति मात्रै भन्न सिद्धियो कुरा। Next question.
केकीलाई साथमा पाउँदा चाहिँ कस्तो फिल भएको छ आज?
होइन, एकदम म त सिकिरहेको छु उहाँसँग, उहाँ यति एक्टिङको भण्डार हुँदो रहेछ होइन कि अनेस्टली भनेको, हुन त दाइको छोरी हो, उसको रगतमै अभिनय छ, अभिनय भनेको सिकेर सिकिँदैन, त्यो कुरा त सबै जगजाहेर कुरा हो। त उसले सेकेन्ड सेकेन्डमा आफूलाई चाहिँ एक्सप्रेसन चेन्ज गर्ने यस्तो यस्तो हिरोइन पहिला जलसा थियो है, अहिले मैले उसलाई देखाएको छु होइन। त्यो म कलाकार भनेको हो, पर्सनल्ली के पनि त्यो हिसाबले भने रिलेसनले भने पनि होइन, म सबैसँग अहिले मैले भनिहालेँ सबै मेरो परिवार हो इन्डस्ट्री, सबैसँग मेरो चाहिँ एउटै समान्तर रिलेसन छ। तर अभिनयको बारेमा तपाईँले सोद्धाखेरि चाहिँ एकदमै खतरनाक कलाकार हो, हामीलाई पनि उहाँसँग स्क्रिन सेयर गर्दा डर लाग्छ, खतरनाक स्क्रिन सेयर गर्दा चाहिँ सिक्न मिल्छ कि, सिक्ने भनेको सिनियरसँग सिक्ने होइन, राम्रो काम गर्ने जुनियरसँग सिक्नुपर्छ। जस्तो दिवाकर भट्टराई सलिड काम गर्छ, यो फिल्म जस्तो होला जे होला, तर इन्डस्ट्रीले एउटा राम्रो डाइरेक्टर पाउँछ। ऊ यसरी जसरी अहिले वेट फुलेको छ त्यसरी फुलेन भने चाहिँ इन्डस्ट्रीले राम्रो डाइरेक्टर पाउँछ, त्यो हामी सबैलाई गर्वको कुरा हो। त्यो चाहिँ म गर्वको साथ भन्न सक्छु। प्रशान्तजी भोलि थाहा होला एउटा राम्रो इन्डस्ट्रीले राम्रो कलाकार पाउँदैछ, त्यो पनि गर्व लाग्छ मलाई। अरू त उहाँहरू त आफ्नै आइडेन्टिटी बनाइसके मान्छे हो।
प्रशान्त सरलाई
बिचमा मिसअन्डरस्ट्यान्डिङ कसरी भयो केकीसँग?
कोसँग उहाँसँग कहिले पनि मिसअन्डरस्ट्यान्डिङ छैन। म अगाडि फेरि स्पष्ट बोल्ने मान्छे, मेरो तर्फबाट पर्सनली मलाई सोध्ने हो भने म कुनैसँग कहिले पनि मिसअन्डरस्ट्यान्डिङ राख्दै राख्दिनँ। म जसलाई पनि के भन्छु भने तपाईँभित्र कुनै प्रब्लम छ भने डाइरेक्ट डायलगमा कुरामा आउनुहोस्, मलाई भन्नुहोस्, मसँग हर प्रश्नको उत्तर छ। तर तपाईँलाई कसैले के भन्नुहुन्छ अथवा तपाईँ कुन तर त्यो एउटा इक्जाम्पल दिएको हो। तर दिपिका के अरे के केसँग मेरो केही छैन, मेरो बहिनी हो, एकदमै राम्रो राम्रो छ। अब तपाईँले यो कुन हिसाबले जोड्नु भयो होला भनेदेखि मेरो विचारमा पक्कै पनि मिडियामा किन आएन भन्ने कुरालाई प्रसङ्ग उठाउन खोज्नु भयो होला। सुरुमा हाम्रो अलिकति मार्केटिङ स्ट्राटेजी त्यस्तै बनाएको थियो, उसलाई हामीले हाइड गर्नु खोजेको थियौँ। पछि डाइरेक्टरले के भन्यो भने दाइ यो ट्रेलरमा पनि लुगाउनु खोज्यो, हामीले ट्रेलरमा लुगाउनु मिल्दैन दाइ भन्यो। त्यसपछिदेखि प्रमोमा बोलाउँ भन्दा ऊ चाहिँ मैले फोन गरेँ, चाहिँ भाइरल इन्फेक्सन होइन, त्यही मलाई भाइरल इन्फेक्सन भएको छ दाइ, मैले पनि ट्राई गर, कोसिस गर, मिडियामा आऊ भन्न मलाई सन्चो छैन, राम्रै हुन्छ भन्दाखेरि अब म कोसिस गर्छु भने उसलाई चाहिँ त्यतिखेर आउनु चाहिँ सकेन। त्यति नै कुरा हो। बाँकी न्युज त बन्छ, गसिप बन्छ, रुमर बन्छ, राम्रो लाग्छ। फेरि जहाँ पनि आउँछ ऐश्वर्य कुरा आउँछ नि, रमाइलो हुन्छ।
आउँछ रमाइलो।
म फेरि त्यो नेगेटिभ कुरा आउनु भएन, रमेश उप्रेती कसलाई हानिकारक के गर्यो, कसलाई के गर्यो, यस्तो आउनु भएन। तर ऐश्वर्यसँग रिलेटेड गसिप कुराहरू आउँदाखेरि चाहिँ त्यो राम्रै हुन्छ कि।
केकीलाई अप्ठ्यारो लागेन दिपिका हाइपमा आउँदा म कति ओझेलमा परेँ कि भन्ने जस्तो फिल भयो?
होइन, फर्स्टमा त रमेश दाईको फिल्म हो होइन, रमेश दाई आफै पनि थोरै देखिनु भएको छ। हामी दुईजना जति देखिनु छ हामी धेरै पटक देखिसक्यौँ। योपालि चाहिँ प्रशान्त दाईलाई, दिपिकालाई नै नयाँ फेसहरूलाई, अझ प्रशान्त दाई त पहिला पनि आइसक्नु भएको छ होइन, त्यो तरिकाले प्रमोसन गरौँ भन्ने प्लान हो।
होइन, उत्तर त्यहीँ छ।
फर्स्टमा त म एज एन एक्टर म कहिले पनि कुनै पनि फिल्ममा इन्टरफेरेन्स गर्दिनँ। सोल्ली डिरेक्टरको डिसिजन हुन्छ, मेकरको डिसिजन हुन्छ कि प्रमोसनहरू कसरी गरिन्छ।
होइन, के मैले डिसिजन मैले नै इन्टरफेयर गरिनँ, म आफै मेकर
त्यही त हामीले नै गरेनौँ,
यसमा
हुँ।
उहाँले मात्रै गर्नुभयो।
चाहिँ यस्तो हो, यसमा चाहिँ के भन्छु भने
मैले नै डाइरेक्टरलाई कहिले भन्न मलाई हाइलाइट गर, केकेलाई हाइलाइट गर, पर्सनलाई कहिले भन्न, तिमीलाई के चिज गर्दा हाम्रो कन्टेन्ट इन्ट्रेस्टिङ।
यो सबै उहाँ दोषी हो, दुईजनालाई धेरै नदेखाएर दुईजनालाई देखाउने हो।
मेरो यो यसमा चाहिँ म के भन्छु, मेरो आफ्नो एन्सर चाहिँ
अहिले चाहिँ केकीलाई इन्टरफियर भइरहेको छ है बल्ल।
यस्तो हो। यसमा चाहिँ के हुन्छ नि, हाम्रो प्लानिङ चाहिँ उहाँ हाम्रो ब्याकअप हो कि, राइट। उहाँ भर्खर दिपिका फर्स्ट कम इन्डस्ट्रीमा डेब्यू गर्दैछ, प्रशान्तजी पनि एक किसिमले डेब्यू नै भन्छु म, कमर्सियली डेब्यू। रमेश दाइले पनि फेरि मैले कमब्याक जस्तै भनौँ अथवा फेरि मैले अडियन्सलाई चाहिँ राइट,
म डेब्यू भन्दैन, डेब्यू म पनि डेब्यू हो।
डेब्यू।
अडियन्सलाई चाहिँ रमेश उप्रेती फेरि रेकगनाइज गराउनु छ एक किसिमले। त्यो हिसाबले गर्दाखेरि त्यो अहिले के छ भने अडियन्सले पनि नयाँ कुरा खोजिरहेको छ, मैले नयाँ टेस्ट दिएँ। अब ब्याकअप केसम्म छ, सेफ छु म, केकीजी हुनुहुन्छ मसँग, जसरी हामी अहिले हिँडिरहेको छौँ, उहाँहरूलाई अलरेडी नोन आर्टिस्ट हुन्छ, मेरो ब्याकअप हो, लास्ट हुन्छ नि गोलको लागि ब्याकअप हो, अहिले हामी सँगै छौँ। त्यस कारणले त्यो हाम्रो स्ट्राटेजी हो।
सुरुदेखि नै देखाएको भए त मतलब उहाँहरू दुईजनाको फेसलाई अलिक फोकस गरेर प्रचारमा नै भनौँ, ट्रेलर पोस्टर बाहेक अझै फाइदा हुन्थ्यो होला नि फिल्म युनिटलाई, किनभने दाइ एकदम धेरै एज अ निर्माताको रूपमा आइराख्नु भएको छ, उहाँले त्यही रूपमा सोचिराख्नु भएको छ।
हजुर हुन्थ्यो होला, राइट,
एक दुईवटा हेडलाइन पनि देखियो, फिल्म चलेन भने म लाइनै छोड्छु, इन्डस्ट्री नै छोड्छु भन्ने खालको
हेलो,
हजुर हजुर,
पनि। अनि त्यो हिसाबले हेर्दा त केकी दिदी अथवा उहाँको आफूलाई अगाडि ल्याएको भए फाइदा हुन्थ्यो होला नि त।
को हो, कहाँबाट ब्ल्याक हुन्छ भाइ? अब
होइन त्यो हुन सक्थ्यो भन्ने एउटा कुरा हो, अब पनि हुनसक्छ, किन हामीले भन्यो लास्ट हुन्छ नि एउटा गोलको लागि हामी उहाँ हामीसँग रेडी हुनुहुन्छ, त्यो उहाँले लिएर हामीले हान्ने गोल चाहिँ स्योर हुन्छ नि, हामीलाई थाहा छ।
म कहाँबाट राख्छु, तिमी किन राख्नु, तिमी के कस्तो हाँसो उठ्दो? पकाइ त भन न।
मेसीले अस्ति ह्याट्रिक
ए ल ल, म यहाँ
त्यस्तो
जस्तो लाग्छ।
मिडियामा छु, एकछिनमा फोन गर्छु है तिमीलाई।
हुन्छ नि एउटा दुई हप्ता बाँकी छ।
अझै 2 हप्ता बाँकी छ। 2 हप्ताको एकदम इम्पोर्टेन्ट रोल चाहिँ केकीको छ हो।
हाइप त सबैभन्दा बढी तपाईँले पाउनु भयो होइन?
अब त्यो दर्शकको माया चाहिँ मैले
अर्को पनि हुन्छ नि सबभन्दा
त्यो
त्यो पनि हुनसक्छ।
देर आए दुरुस्त आए भने जस्तो ढिला भयो इन्डस्ट्रीमा आउन। सरले अघि भन्नुभएको थियो नयाँ एकदम राम्रो कलाकार पाउँदैछ इन्डस्ट्रीले प्रशान्त सरलाई होइन, ढिला भएन सर? मतलब अगाडि कहिले सोच्नु नै भएन कि आउने बारेमा?
अनि पहिला पनि सोचेको थिएँ। पहिलाको समय चाहिँ कसो भने प्रायः म 25 इयर्स अगाडि अहिले फेसन इन्डस्ट्रीमै बिजी भएँ। त्यो समयमा पनि कुरा आएको थियो सिनेमाको लागि, इन्ट्रेस्ट पनि थियो पहिलादेखि नै सिनेमाको लागि चाहिँ। त्यसपछि एउटा चाहिँ नि रेस्पोन्सिबिलिटी थियो फेसन इन्डस्ट्रीको लागि के गर्छु भन्ने सोचमा म लागि परेँ। त्यसपछि अब साथीभाइहरूले जुन एउटा चाहिँ एउटा क्यारेक्टरको लागि एउटा चाहिँ सोच बनाएर मलाई अप्रोच गर्नुभयो। र यसमा पनि अब दिवाकरजी, रमेशजीले नै एउटा चाहिँ क्यारेक्टर उहाँले जुन एउटा चाहिँ सोच्नु भएको थियो त्यो सोचमा चाहिँ नि म फिट हुन पुगेँ। त्यही हिसाबमा चाहिँ नि उहाँले अप्रोच गर्नुभयो। सो म लकी पनि ठान्छु यो ऐश्वर्यको एउटा चाहिँ मेरो लागि ठुलो अपर्च्युनिटी पनि हो यो, लाइक कि कमर्सियल डेब्यू पनि भन्छु म। योभन्दा दुईवटा मुभी मैले पहिला गरिसकेको छु, त्यसमा चाहिँ नि खासै पब्लिसिटी कहीँ पनि भएन। र यसरी मिडियामा भनौँ न यो लास्ट 1 मन्थदेखि चाहिँ नि म धेरै मिडियासँग इन्टरेक्ट गरिरहेको छु। यो चाहिँ मेरो लागि एकदमै नयाँ चिज भइरहेको छ, नयाँ एक्सपिरियन्स गरिरहेको छु मैले चाहिँ।
यो ऐश्वर्यामा खेल्नको लागि कन्भिन्सिङ फ्याक्टर के थियो तपाईँको?
हजुर,
कन्भिन्स केमा हुनुभयो तपाईँ?
कन्भिन्सिङ भन्दाखेरि पनि उहाँ, म कन्भिन्सिङ भन्दाखेरि उहाँ मभन्दा बेसी उहाँहरू कन्फिडेन्स हुनुहुन्थ्यो मलाई लिएर। अनि मैले उहाँले स्क्रिप्ट सुनेँ, उहाँहरूको कुरा सबै सुनिसकेपछि जुन राघवको क्यारेक्टर मलाई उहाँले दिनुभयो, मुभीमा एकदमै हेभी क्यारेक्टर हो यो राघवको क्यारेक्टर चाहिँ। मैले उहाँलाई फर्स्ट स्क्रिप्ट सुनिसकेपछि यही सोधेँ कि जुन तपाईँले चाहिँ यो राघवको क्यारेक्टर चाहिँ तपाईँले चाहिँ यो ल्याउनु भएको छ, क्रिएट गर्नुभएको छ, कि ममा त्यो तपाईँले देख्नुहुन्छ या म त्यो काम गर्नु सक्छु जस्तो लाग्छ? मेरो फर्स्ट क्वेसन उहाँलाई त्यही नै थियो। त्यसपछि मलाई त्यतिखेरसम्म खासै कन्फिडेन्स थिएन, किनभने एउटा रेस्पोन्सिबिलिटी, मुभीमा एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यो रेस्पोन्सिबिलिटी मैले निभाउनु सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ मलाई अलिकति कन्फिडेन्स थिएन। अनि उहाँहरू दुवैले चाहिँ के भन्नुभयो भने यो जुन क्यारेक्टर हामीले जुन सोच बनाएको छौँ त्यसको अल्टरनेटिभै छैन, जो तपाईँले चाहिँ गर्नैपर्छ यो, र तपाईँले नै सोचेर चाहिँ यो चाहिँ नि सोच भन्दाखेरि पनि त्यो फिट हुनु गयो र तपाईँले यो क्यारेक्टर चाहिँ तपाईँले गर्नुपर्छ भनेर उहाँहरू धेरै कन्फिडेन्स हुनुहुन्थ्यो मलाई लिएर। त्यही सोचमा चाहिँ अब उहाँहरू यति कन्फिडेन्स हुनुहुन्छ भने मैले अलिकति एफोर्ट लगाएर राम्रो हुन्छ भने किन नगर्ने भनेर चाहिँ नि त्यो वेबाट म कन्भिन्स भएको हो यसमा चाहिँ। र मलाई पनि एकदमै गर्ने रहर पनि थियो र एउटा राम्रो अपर्च्युनिटी पनि पाएँ मैले, राम्रो ब्यानरमा काम गर्न पाएँ, राम्रो टिम, राम्रो इन्भाइरोमेन्टमा काम गर्न पाएँ। सो मैले पनि त्यतिखेर जति मैले थाहा भनौँ न सिकेको छु या मैले जति एफोर्ट लगाउनु पर्ने हो त्यति लगाएँ। लाइक जति मलाई नलेज थियो त्यति मात्र मैले भनौँ न देखाउन पाएँ अहिलेसम्म चाहिँ। रोल हुन्छ, इम्पोर्टेन्स रोल सबैको नै हुन्छ होइन। अब जुन वेले चाहिँ नि मिडियाबाट रेस्पोन्स अब फर्स्ट टाइम होला, अब अलिकति भिलेन भन्ने बित्तिकै डरलाग्दो, अलिकति एकदमै हेर्दाखेरि तर्सिने खालको, बिग्रेको अनुहार भएको होइन।
बिग्रेको अनुहार भएको
आउनु त मेरो पनि त्यति अनुहार राम्रो त होइन होइन।
चिरेको होइन।
अब अलिकति मान्छेले जुन वेले अब रुचाइदिनु भयो, मेन कुरा अहिले जेनेरेसनको होइन, फुलको आँखामा फुलै संसार भने जस्तै अब भिलेनको पनि दिन आउँदो रहेछ होइन, लाइक भने जस्तै भयो। अब मैले गर्दा धेरै अब नेगेटिभ रोल खेल्ने जति पनि अरू कलाकार हुनुहुन्छ उहाँहरूले पनि एउटा चाहिँ नि उहाँहरूलाई पनि इन्करेज हुन्छ होला, अब भिलेन क्यारेक्टर पनि राम्रो हुनसक्छ भनेर। त्यही हो।
कस्तो कस्तो कमेन्टहरू पाउनुहुन्छ तपाईँले? आफूलाई राम्रो
अहिलेसम्म मैले हेरेकोमा युट्युबमा चाहिँ राम्रो कमेन्ट्सहरू पाएको छ, उहाँले एक्सपेक्ट गर्नुभएको छ। त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनभने यो यसरी डाइरेक्टली चाहिँ नि अडियन्सको थ्रुबाट चाहिँ कहिले पनि रियाक्सनहरू पाएको थिएन, पहिला पनि पाएको थिएन होइन, पर्सनल लेभलमा चाहिँ नि। र यो चाहिँ राम्रो किसिमको रिलिज हुनुभन्दा अगाडि नै मलाई जुन किसिमको कमेन्ट्सहरू गर्यो, सजेसनहरू, अप्रिसिएसन होइन, यो सबै पाउँदाखेरि चाहिँ नि आफूले के हदसम्म अडियन्सको या भनौँ न दर्शकहरूको मनमा नजिक हुने एउटा चाहिँ नि भनौँ मौका पाएको छु र नजिक भएको छु केही हदसम्म भन्ने एउटा चाहिँ मलाई लाग्छ होइन। यो सबै गर्नुको लागि मिडियाको ठुलो रोल छ। हामीले एउटा टिमअप त राम्रो इन्भाइरोमेन्टमा काम गर्यो नै, अर्को टिमअप भनेको चिज चाहिँ नि मिडिया चाहिँ नि साथीभाइहरू जति पनि मैले भेटेँ यो प्रमोसनको दौरानमा, उहाँहरूले यति मजाले चाहिँ नि कम्युनिकेट गरिदिनु भएको छ हाम्रो दर्शकहरूसँग, त्यसले गर्दाखेरि पनि राम्रो रेस्पोन्स पाइरहेको छ क्या। यदि मिडिया नभएको भए, मिडियाले राम्रो किसिमको कम्युनिकेसन नगरिदिएको भए सायद उहाँहरू यो ऐश्वर्यको बारेमा थाहा हुँदैन थियो होला होइन। र हाम्रो पनि उद्देश्य त्यही नै हो कि म्याक्सिमम् जति पनि नेपाली सिनेमा हेर्न मन पराउनुहुन्छ, नेपाली दर्शकहरू हुनुहुन्छ, नेपाली देशमा विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ऐश्वर्यको बारेमा थाहा होस्। त्यो क्रममा चाहिँ मिडियाले चाहिँ एकदम राम्रो चाहिँ हामीले सपोर्ट पाएको छु। त्यसले गर्दा धेरैभन्दा धेरै अहिले नेपाली दर्शकहरूलाई चाहिँ ऐश्वर्यको बारेमा थाहा छ, कार्तिक 9 गते रिलिज हुँदैछ भनेर थाहा छ। र हामी आशा गर्छौँ कि कार्तिक 9 गते देशका सबैजना अधिकांश हलमा लागिरहेछन् र जो जहाँ जसरी चाहिँ नि सुविधा हुन्छ उहाँहरू हलसम्म गएर हेरिदिनुहुन्छ भन्ने कुरा त्यो चाहिँ हामी चाहिँ आशा गर्छौँ। त्यो चाहिँ।
टाइपकोमा खेलिरहेको छ होइन,
यस्तो छ होइन, त्यो के छ भने अलिकति म के प्रसङ्ग जोडौँ भने सबै कुरा पहिले अनुमान गर्न मिल्दैन, नभए सबैले बनाएको सिनेमा पहिले थाहा हुने भए त किन सिनेमा एकछिन होइन, अनुमान गर्न मिल्छ, तर त्यो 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 तपाईँहरूले अनुमान गरेको जस्तो हुन्छ भन्ने कुरा चाहिँ अनुमान।
होइन मिल्छ तर नमिल्न पनि सक्छ। अनुमान मिल्न त अनुमान गर्न त मिल्यो होइन, त्यो अनुमानै होस् भने खाले।
त्यो अनुमानलाई नै सोधेको
राइट राइट
सुन्नुहोस् न, म अनुमान चाहिँ अनुमानमै सीमित रहन चाहन्छु, राख्न चाहन्छु।
मैले
यो सिनेमाको कन्टेन्ट जब दिमागमा आइसकेपछि हाम्रो चाहिँ फर्स्ट चोइस भनेको दुईजना मान्छे जसको विकल्प थिएन, एउटा प्रशान्त ताम्राकार, जब मैले मेरो एउटा साथी हुनुहुन्थ्यो रवि लामिछाने, उहाँले भनिसकेपछि उहाँलाई मैले गुगल गरेर भेटाइसकेपछि यो क्यारेक्टर उहाँ बाहेक विकल्प छैन। सुरुमा उहाँले भने त उहाँ त्यो सक्छु भन्नु भएन उहाँले, जुन उहाँलाई भनिसकेपछि। अर्को केकी अधिकारी हो, केकेलाई मैले के भने के के यस्तो छ यहाँ चाहिँ एकदमै एक्टिङ गर्नुपर्छ। अब त्यो अहिले मैले हुन त त्यस्तो अरूलाई के भन्नु खोजेँ होइन, तर त्यो पोटेन्सियल तिम्रो मैले फिल्म हेरेको छु होइन, तिम्रो अलिकति प्रब्लम चाहिँ वेट घटाउनुपर्छ, सक्छौ भनेर यही कुरा भनेको थिएँ, जहाँ निर्मल शर्मा पनि हुनुहुन्थ्यो होइन, अनि अर्को हाम्रो त्यो हामीले भेटाएको थियो भनेको थियौँ। त्यसकारण अब कलाकार हो, अनि म पनि अब चाहिँ प्रोड्युसर भन्दा जहिले पनि कलाकारको रूपमा फिल्मभरि प्रस्तुत भएको छु। कहिले पनि मैले अहिलेसम्म as a producer as a maker जस्तो कहिले व्यवहार गरेको छैन। म कलाकार जस्तो डाइरेक्टरले जे भन्यो ओके ओके भनेको छु, किनभने फिल्म बनाउने डाइरेक्टरले हो। त्यस कारण उसले हुन्छ भनेपछि मैले चाहिँ के केलाई प्रस्ताव राख्दा के केले सक्छु भने उसले घटाए पनि फिल्ममा हेर्नु होला। त्यस कारण जब मैले सुरुमा दुईजना मान्छेलाई चाहिँ मेन मेरो चाहिँ विकल्प हुन सक्दैन भनेपछि फिल्ममा उनीहरूको भूमिका के होला, तपाईँले यहाँबाट अनुमान लगाउनुहोस् न। थोरै थेरै यताउता भन्ने होइन, उहाँलाई अहिले के पनि नभन्नु, उहाँ अहिले पनि उहाँलाई लुकाएर राखौँ,
थोरै भनेको छैन मैले, रोल थोरै भनेको छैन कि रोल उहाँको त्यो एउटा हाउसवाइफ जस्तो टाइपको छ, त्यो के छ तपाईँको भूमिका छ, तपाईँले पनि भन्नु होला।
त्यही त उहाँलाई भन्नु होला भनेर पहिले कुरा काट्दैन, भन्नै मिल्दैन।
मलाई के भन्ने अलाउड छैन, फर्स्टमा त इजी आन्सर। अनि मेरो लागि चाहिँ
निर्मल दाईलाई होइन, कन्टिन्यू गर्नु त्यसपछि।
रमेश दाईसँग काम गर्न पाउनु आफैमा एउटा ठुलो अपर्च्युनिटी थियो। भन्नलाई एकदम फर्मल साउन्ड गर्छ, तर लौ लौ आए लिलीमा एकदम नाचेको, म एकदम धेरै नाच्ने मान्छे होइन।
त्यो हिजो
त्यो हिजो होइन दाइ, अस्तिको कुरा हो नि।
त्यही त अस्ति झन् अस्तिको
हो, त्यति बेला नाचेको। अनि त्यति बेला मैले कहिले पनि सोचेकै थिइनँ रमेश दाईसँग म यसरी कुनै दिन चाहिँ सँगै स्क्रिन सेयर गर्न पाउँछु भनेर। त्यो मेरो लागि ठुलो अपर्च्युनिटी थियो। र त्यो बाहेक चाहिँ त्यो होइन कि दाइ।
होइन का तिमीले म जवान हुँदा रमाइलो बुढो हुन्छ भन्ने होला,
अनि अर्को कुरा चाहिँ मेरो ठ्याक्क टाइम क्ल्यास भएको थियो घामपानी र ऐश्वर्यको।
रमाइलो
त्यति बेलामा ऐश्वर्य टेक्निकल कारणले र अरू पूर्व तयारीहरू हुँदै गरेको कारणले गर्दा अलिकति सरेको थियो भनेको टाइमभन्दा, र घामपानीलाई दिइसकेको डेट नजिकिँदा चाहिँ मैले घामपानीमा जानुपर्ने बाध्यता हाम्रो टिमसँग राखेँ, स्पेसली दाइसँग राखेँ।
हो
र उहाँले चाहिँ कस्तो मजाले भन्नुभयो, मलाई त्यतिखेर विश्वास दिलाउनु भयो भने मलाई आफै पनि त्यो कुरा अहिले सोच्दाखेरि पनि एकदमै ठुलो कुरा लाग्छ। किन भन्दाखेरि मैले यो फिल्म बनाउनुको औचित्य नै छैन, यदि तिमी यो फिल्म भ्याउँदैन भने म यो फिल्म नै, यो स्टोरी नै ड्रप गरेर म अर्को स्टोरीमा बरु फिल्म बनाउँछु, त्यो कुरा राख्नु भइसकेपछि यो मेरो लागि चाहिँ सबैभन्दा ठुलो विश्वासको कुरा थियो कि अब यो चिज मैले त्यति साह्रो सुन्न पनि पाइराखेको हुँदिनँ होइन। त्यही माथि रमेश दाईको जस्तो मुखबाट मैले त्यो सुन्नु भनेको मेरो लागि त्यत्रो ठुलो विश्वास गरेको व्यक्तिलाई भनेपछि मैले आफूले सक्दो इनपुट दिनुपर्छ भनेर घामपानी सिद्धिने बित्तिकै दाइले भने बमोजिम त्यो क्यारेक्टरमा, दिवाकरजीले भने बमोजिम मैले क्यारेक्टरमा वर्क गरेर अनि त्यो फिल्ममा गएको हो। ऐश्वर्या म यति मात्र भन्छु, मेरो लागि एकदमै स्पेसल फिल्म छ। अहिले मैले धेरै भनिहाल्न मिल्दैन मेरो क्यारेक्टरको बारेमा, यसरी नै प्रमोसनको मटेरियल पनि अगाडि ल्याइएको छ होइन। अब हेर्दाखेरि दिपिका हुँदा म हुँदिनँ, म हुँदा दिपिका किन भइरहेको छैन, यो चाहिँ मलाई एकदम डाउट लागिरहेछ, एकदम ठुलो ठुलो खेल भइरहेछ यहाँ हामीलाई भेट्न नदिने।
होइन, अब
तर खास त्यस्तो केही पनि छैन होइन, अन्डरस्ट्यान्डिङमै कुराहरू अगाडि बढिरहेछ, we are the family, त्यस्तो केही पनि कुराहरू छैन।
we are the family होइन। या
मैले आफै पनि मिडियामा धेरै आर्टिकल्सहरू देखिरहेको थिएँ अनि दाइसँगै सेयर गरेर हाँसिरहेको हुन्थ्यौँ हामी, खास
सायद
होइन, नर्मल कुराहरू मान्छेले पढ्दैन कि, अलिकति ट्विस्ट भयो भने मान्छेले मजाले पढ्छ।
त्यस्तो केही पनि छैन।
फिल्ममा जस्तै भएर चाहिँ क्या रमेश दाईले कहिले दिपिकासँग हुँदा के किन
अनि त्यो उहाँले त्यही भन्नुहुन्थ्यो,
त्यो पनि हुनसक्छ।
त्यस्तै त्यस्तै छ, त्यस्तै त्यस्तै छ, रमाइलो आउँछ फिल्ममा।
डबल रोल हो कि क्या हो भनेर सोध्छन् मान्छेले, यसमा यहाँको बनाइदिन्छ।
के के आएपछि यस्तो हुन्छ, यस्तो यति मात्रै भनेर के के आएपछि यस्तो हुन्छ।
एकदमै स्पेसल फिल्म छ, म त्यति नै भन्न चाहन्छु खास।
यति तपाईँलाई स्योर गराउँछु कि तपाईँहरूले नदेखेको के के देख्नुहुन्छ होला, यो चाहिँ आज लेख्नु होला, भएन भने फेरि मलाई भन्नु न, म त यहीँ छु नि, इन्डस्ट्री भागेको छैन, मलाई भन्नुहोस् भेटेर फिल्मको प्रिमियरमा बाहिर निक्लेर तपाईँले भन्नुभएको त्यो दिन के अरे तामामा खोइ त त्यस्तो त आएन केही पनि भनेर, त्यो चाहिँ हो।
भनेपछि के उपहार दिनुहुन्छ तपाईँले?
तामामा ल्याएर फेरि भात खुवाउँछु।
भनेपछि उपहार के दिनुहुन्छ तपाईँले? भन्यो।
दिवाकरजीलाई क्वेसन है त, जस्तै यो प्रोजेक्ट पहिला नवल नेपालजीले गर्दै हुनुहुन्थ्यो, बाइचान्स के भयो मिलेन र तपाईँमा आउँदाखेरि तपाईँलाई पक्कै पनि गाह्रो साह्रो पऱ्यो होला, च्यालेन्ज पऱ्यो होला होइन, सहकर्मी गरेको लिनुभयो, लिइसकेपछि त्यसमा के कस्तो चेन्ज फिल भयो अथवा कसरी आफैले आफैलाई कन्भिन्स कसरी गर्नुभयो?
हजुर हजुर, च्यालेन्ज यस्तो थियो। मैले जतिखेर प्रोजेक्ट दाइले गर्नको लागि मलाई ट्रस्ट गर्नु बोलाउनु भयो, त्यतिखेर चाहिँ मैले त्यस्तो धेरै, किनभने अलरेडी स्क्रिप्टहरू रेडी भइसकेको थियो सिनेमाको। नवलजीले पछि म इन भएको, दाइले ट्रस्ट गर्ने बित्तिकै मैले हस् हुन्छ, किनभने मलाई अब दाइहरूसँग एउटा सिनियर दाइहरूसँग काम गर्नु मेरो लागि ठुलो कुरा थियो। त्यसपछि मैले जस्ट हामी जेठ 16 गतेदेखि सुटिङमा गइरहेको थियौँ त्यो टाइम, राइट?
चैतको 27 गते तिमीसँग भेट भयो
राइट, 27 बजी जेठ सुटिङमा जाने, जेठ 16 डेट लक थियो, टेक्निसियन सबै फाइनल थियो। तर मैले सुटिङमा म त्यहाँ एग्रिमेन्ट भइसकेपछि हामी सुटिङमा त्यसको 1 इयर पछि गयौँ। भनेको मतलब त्यसमा धेरै कुरा 7-8 महिना पछि गयो भनेको मैले अब स्क्रिप्टमै अलिक धेरै वर्कआउट गरियो, किनभने अब दाइले ट्रस्ट गरिहाल्नुभयो, मेरो पनि प्रोजेक्टहरू थियो, तैपनि अहिलेसम्म म इङ्गेज छु, मैले नेक्स्ट प्रोजेक्टबारे सोचेको पनि छैन।
होइन, 7 महिना।
ट्रस्ट गरिसकेपछि पनि उहाँहरूको प्रोडक्सनमा मलाई काम गर्नु ठुलो कुरा थियो। मलाई एउटा किनभने फेरि नवलजी राम्रो डिरेक्टर पछि म इन भएको, त्यो हिसाबले गर्दा मलाई च्यालेन्ज पनि थियो। त्यो हिसाबले गर्दा मलाई जुन ट्रस्ट गर्नुभयो त्यो ट्रस्ट अनुसार मैले आफ्नो जिम्मेवारी निभाउँदै गएँ। ल हाम्रो म 1.5 वर्ष जस्तो भयो सिनेमाको काम गरेर अहिले, जबकि उहाँलाई मैले जेठ 16 गते हामी सुटिङमा जान्छौँ दिवाकर भनेर म एग्रिमेन्ट भएको। त्यो च्यालेन्ज चाहिँ मसँग छ। र जुन दिन मैले फिल्म अहिलेसम्मको लागि प्रड्युसरको हकमा म त्यो च्यालेन्जबाट सेभ भइसकेको छु, किनभने मेरो फिल्म मैले उहाँहरूलाई पहिले चित्त बुझाउने हो, उहाँहरूले सिनेमा हेरेर चित्त बुझाइसक्नु भएको छ। बाँकी अडियन्सको च्यालेन्ज बाँकी छ, त्यो चाहिँ कार्तिक 9 गते त्यो उहाँले मन पराइदिनु भयो, म यसबाट एकदम सेफ ल्यान्डिङ भइहाल्छु।
अब फिल्म चाहिँ कुन
को लागि फिल्म हेर्नु यो पहिलो कुरो। जनरा चाहिँ के हो, अलिकति टिनेजर्स को सिनेमाहरू बढी रुचाइएको छ हाम्रो यहाँ, त्यो हिसाबमै फरक होस् भनेर हामीले फिल्म बनाएको। रमेश दाइले फिल्म बनाउनु गर्छ नि, नभए त आफू प्रड्युसर भयो कोही हिरो लिएर बनाउनु थियो होला। अलिकति नेपाली फिल्ममा जे सिनेरियो छ, दुई तिनवटा जुन सिनेरियो छ त्योभन्दा डिफ्रेन्ट लुक्स होस् सिनेमा भनेरै बनाउनु खोजेको हो।
जुन अहिले ट्रेलरमा मान्छेले एप्रिसिएट पनि गरिरहनु भएको छ, देखि पनि राख्नु भएको छ, त्यही नै हो हाम्रो ब्याकबोन चाहिँ, एउटा हतियार हुन्छ नि मान्छेलाई। अब त्यो कुरा त्यो हामीले जे देखाएको छ त्यो कुरालाई उहाँले एप्रिसिएट गरेर यसमा अलिकति डिफ्रेन्ट स्टोरी हुनसक्छ, ट्रेलरले जे बोलिरहेको छ अलिकति डिफ्रेन्ट स्टोरी हेर्न पाइन्छ भनेर उहाँले त्यो कुरा रिलेट गर्नु हो नि फिल्मलाई उहाँले हेर्न आउनुहुन्छ अभियसली। अब होइन रिलेट नगर्न पनि सक्नुहुन्छ, त्यो कुरामा हाम्रो छैन। अब गर्नु भएन भने हामी फेलर भयौँ। तर हाम्रो बुझाइ चाहिँ के हो भने अहिले भइरहेको फिल्मभन्दा अलिकति डिफ्रेन्ट फरक क्यानभासमा चलचित्र छ, स्टोरी पनि अलिक फरक लाग्न सक्छ मान्छेलाई, त्यो हिसाबले गर्दाखेरि उहाँहरू आउनुहुन्छ।
अहिले त राम्रोसँग सुने मैले के भनेको थिएँ भने यति जाने अन्जानेमा मैले जाने कहिले बाई मिस्टेक हुन्छ नि, कसैलाई मैले दुःख दिएको थिएँ भने, किनभने मलाई त्यसै अहिले दुःख दिने हिरो पनि भन्थे, अब किन भन्थे थाहा छैन। त्यो धेरै फिल्ममा एकचोटि त्यो होइन
हात्ती पाले जस्तो हुन्छ
दुःखै दिनुहुन्छ होला
त्यो म्यानेजमेन्ट गर्ने मान्छे नभएर हो क्या, त्यो सेक्रेट राख्ने पनि त्यो क्यापासिटी भएन। फिल्म धेरै पैसा कम होइन, अहिले जस्तो यति लाख भन्ने कुरा थिएन, अथवा सबैलाई थाहा छ, कति थाहा पनि छैन होला होइन। अब अहिले त एउटा फिल्म यति लाख भन्ने भयो, त्यो लाख कसरी आउने वातावरण भयो, त्यो पछाडि कति हातहरू छन् त्यो चाहिँ थाहा भएन होइन। हामी सिनेमा खेल्थ्यौँ तर त्यो बाँच्नको लागि खेल्थ्यौँ क्या, त्यो धेरै सिनेमा नगरेसम्म हामीलाई आफूलाई सस्टेन हुनै गाह्रो हुन्थ्यो। त्यसो धेरै सिनेमा गरे हुनाले कतिवटा मान्छेहरूलाई चाहिँ अन टाइममा पुगेन होला, कतिवटा फिल्म साइन गरेर भोलि सुटिङ छ, उज्जवल घिमिरे जस्तो मान्छेलाई भोलि सुटिङ छ आज बेलुका छोडेँ, कति रिसाउनु भयो होला, कति रिसा मान्छे हुनुहुन्छ होइन। त्यसपछि दिलीप आयो, त्यसो अनि हाम्रो केशव भट्टराईको फिल्म छोड्नु पऱ्यो आफ्नो मान्छे, त्यस कारण मैले ब्रासलेट खेलेँ उहाँको त्यो रिस मेटाउनलाई यत्रो वर्ष
प्रश्न होइन,
आफ्नो मान्छे छोडेर ब्रासलेट खेलेँ होइन त, कस्तो यार
आफ्नो मान्छे छोडेर जयमादामा फिल्म खेल्नु भयो नि।
फेरि यार कुरै बुझ्दैन तपाईँ, सुन्नु न मैले के भने,
ए अहिले भने
आफ्नो मान्छेमा जुन किसिमको तिक्तता थियो त्यसलाई मेटाउनलाई 10 वर्षपछि आएर आफ्नो मान्छे खेलेँ भने त्यो धेरै रिसाउने क्या। प्रकाश थापा रिसाएर खेल्नै पाएन उहाँ बित्नुभयो होइन। यस्तो थुप्रै यादव खरेल रिसाएर अहिलेसम्म गर्नुहुन्छ, राम्रोसँग हाँस्नु हुन्न होइन। भन्नु चाहिँ सुटिङ भइसकेपछि छोड्ने क्या म चाहिँ, त्यो चाहिँ अपरिपक्वता भन्छु म त्यो। अहिले त्यो भने अहिलेको मान्छेलाई म त्यो सम्झाउँछु जसलाई पनि उहाँ अहिले पनि मैले दिवाकरलाई जोडेँ नि कि यति क्षमता छ उसमा, त्यो त मैले क्षमता आजसम्म मैले किन इन्टरफेयर गरिनँ भने उसमा म धेरै क्षमता देखेर कहिलेकाहीँ के भन्छ भने अनि मैले एउटा नफुल्नु भनेको के भने म त्यो फुलेँ बिचमा आफै सिद्धेँ, फेरि लडेर उठ्न त मजा आउँछ नि, तर कति मान्छे उठेर लडेर उठ्न सक्दैन कि, त्यो गट्स पनि हुन्न। त्यसकारण म एज अ भाइलाई चाहिँ मैले यति क्षमतावान छ, हाम्रो इन्डस्ट्री राम्रो डाइरेक्टर पाउँदैछ, त्यो त तपाईँहरूलाई पछि धेरै टाढा छैन नि त, थाहा भइहाल्छ। मैले यति कुरा बोलेको किनभने मैले मेरो डाइरेक्टरको मैले प्रशंसा गरेकै होइन, म गर्नै चाहन्न, भोलि तपाईँहरू आफूले गर्नुहुन्छ, किनभने काम बोल्ने हो यहाँ, मैले मिडियामा बोलेर हुँदैन। तपाईँमा क्षमता चाहिँ आज के के गर्दाखेरिलाई मैले झुर एक्टिङ गर्छु भने मलाई मान्छेले पिट्छ, किन म उसँग स्क्रिन सेयर गर्दा मैले सिकिरहेको हुन्छु कि वाह यो त कस्तो एक्टिङ कसरी हुने होला। म पहिला जल शाहसँग सिक्थेँ, रिहर्सल अर्कै हुन्थ्यो, टेकको बेला अर्कै गर्थ्यो। एउटै मान्छे जीवनमा सिक्न नसकेर आइदिएछ, सिक्नै नसक्ने,
राजेश दाइसँग
सिक्नै नपाउने क्या, बिस्तारै डाइलग बोल्दै नि हैरान पर्ने होइन। त्यो हो, त्यसले ती सबै कुराहरू चाहिँ म्यानेजमेन्ट मेरो चाहिँ त्यो नभएको हुनाले मैले चाहिँ प्रड्युसरलाई दुःख हुन गयो, अन टाइममा नपुगिदिँदाखेरि कति फिल्म छोड्नु पऱ्यो। अनि एउटा मेकर भएपछि मैले फिल गरेँ कि कति गाह्रो हुँदो रहेछ एउटा चाहिँ फिल्म बनाउनु, प्रड्युसरहरूलाई कति गाह्रो हुँदो रहेछ होइन। यता अझै यसमा त एउटा यस्तो भाइ दिवाकर भट्टराई, किन अगाडि होइन मैले जहिले पछाडि बोल्छु, अगाडि मैले मेरो नेचरै छैन, अगाडि मैले एप्रिसिएटै गर्दैन, तर अहिले गर्नै पऱ्यो धेरै मिडिया भएर होइन, त पछाडि बोल्ने मान्छे मेरो, अगाडि बोल्ने चाहिँ खुरापाती जस्तो लाग्छ है मलाई, तर मैले उसको क्षमता छ र मैले भन्छु, किनभने भोलि तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। अब मान्छेहरू के हुन्छ भने त्यो सबै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ होइन मैले चाहिँ माफी माग्नुपर्छ, ज्यादै गाह्रो हो, किनभने मेरो डाइरेक्टर यति हेल्पफुल डाइरेक्टर हुँदा त मलाई यति गाह्रो भयो, उसले आफ्नै फिल्म जस्तो गरिरहेछ, म खालि कलाकारको रूपमा मात्रै प्रस्तुत भएको छु।
भनेपछि अहिले माफी माग्न जानुभएको छ त कोही अहिले
माफी भनेको मिडियामा के भने जाने अन्जानेमा मबाट गल्ती भएको छ भने मलाई माफ गरिदिनु होला, किनभने यो फिल्म बनाउनु भनेको संसारको धेरै मैले पढ्थेँ, संसारको टप काम मध्येमा पर्छ भनेर पहिला मजाक जस्तो लाग्यो, जे पाइ त्यही भन्छ भनेर फिल्म बनाएर रिल्याक्स गर्ने हिसाबले फिल्म बनाउँछ तिमीहरू भन्ठान्थेँ क्या म, त्यो एजको असर हो नि त। तर होइन रहेछ, जब तपाईँ एउटा राम्रो सिनेमा बनाउँछु भनेर सोच्नु त पाइयो नि, बन्नु नबन्नु त अर्कै कुरा हो। म एउटा राम्रो फिल्म बनाउँछु भनेर जब सोच्नुहुन्छ नि, त्यो दिनदेखि दुःख सुरु हो नेपाली इन्डस्ट्रीमा चाहिँ।
त्यो गाह्रो चाहिँ के के कुरा
सिस्टमेटिक नभएर, अरू केही पनि होइन, सिस्टमेटिक नभएर सबै कुरा सिस्टममा भइदिए भए गाह्रो थिएन कि। स्टुडियो पर्याप्त मात्रामा छैन भन्ने कुरा पाइँदैन, तपाईँले एउटा कन्सेप्ट सोध्नु त्यो कुरा हुँदैन, रिक्वेस्ट गर्नुपर्छ। सुटिङ भनेपछि ए कहाँ सुटिङलाई दिने भन्छ, घर दिँदैन, एउटा लोकेसन पाउन गाह्रो, कहाँ भाग्ने, डाइरेक्टर कम्प्रोमाइज गर्नु हुँदैन भन्छ।
है। अनि सेटमा मेकअप गरेर बसेको कानमा आएर ठ्याक्क भनिदिन्छ, त्यो क्यारेक्टरबाट आउट।
उहाँ 20 बाई 30 को कोठा चाहियो भने चाहिँ त्यहाँ तपाईँको चाहिँ 52 इन्चको टिभी माग्नुहुन्छ।
अनि मेकअप गरेर एउटा क्यारेक्टरमा बसेको हुन्छु।
पहिला 20 बाई 30 को कोठै बनाउनु ल्याएर त्यहाँ 52 इन्च कहाँबाट ल्याउने?
त्यो चाहिँ ऐश्वर्य बन्नु खोजेको हुनाले है, राइट?
होइन होइन होइन, तपाईँ अघि मैले के भने राम्रो फिल्म बनाउन सोच्नुहुन्छ भने मात्रै दुःख भयो, सुरु भयो नेपालमा है।
नभए अरू धेरै कथा पनि छन् जुन सानो पनि हुनसक्छ।
त्यो हुनाले त्यो मैले हुन त मलाई पहिलो गाँसमा यति फलाम मतलब स्कुलिङ राम्रो भयो मेरो, राम्रो पनि हो मलाई, म छर्लङ्ग भएँ। म जुन एउटा ह्याङ थियो ह्याङबाट म आउट भएँ।
अब दाइले काउन्सिलिङ त्यो खोल्न पनि सक्नु।
होइन, अब मलाई यदि मेरो फिल्म यो सफल भयो, रुचाइयो दर्शकले फिल्मलाई फिल्म बनाउने उहाँले रुचाइदिनु भयो भने चाहिँ अर्को फिल्ममा चाहिँ मलाई अझै अलिक राम्रो म्यानेजमेन्ट हुन्छ मेरो। अहिले त भाताभङ्ग भइसकेको थियो पहिले, त्यो बिग्रिसकेपछि टालटुल हुन्छ नि, मैले फेरि त्यो टालटुल गर्नै चाहेन, छोडिदिएँ त्यतिकै। वाटएभर डायरेक्टर सम्हालिहाल्छ भनेर, कि डायरेक्टर परिपक्व भयो हुनाले काममा, उमेरमा त होइन काममा चाहिँ परिपक्व छ होइन, त्यो हिसाबले मैले त्यति कन्ट्रोल गरिनँ। तर अर्को फिल्ममा चाहिँ म सुरुदेखि नै मेरो वेल प्लान भएन कि, म पहिला जस्तो गरेर प्लान गरेँ, अब अहिलेको समय त अर्कै भएछ नि, त्यस कारण आत्तिएर मैले हतपत माफी चाहिँ मागिहाल्नु मिडिया भनेर भने हो
यो ऐश्वर्यको कन्सेप्ट अमेरिका हुँदै थियो कि नेपाल आएर भयो?
नेपाल आएर। यो अब अझै ऐश्वर्य कुरा, ऐश्वर्यको जुन टाइटल छ, जुन मैले उसलाई चाहिँ यो नवल नेपालले दिएको टाइटल हो है, फेरि यो मेरो टाइटल होइन, यो उसको सोच खोज हो नवल नेपालको यो ऐश्वर्य टाइटल चाहिँ। यो मेरो मैले कन्टेन्ट उसलाई भनिसकेपछि दाइ तपाईँको यो सोचलाई त सिनेमाको नाम त ऐश्वर्य बाहेक अरू कुनै सुहाउँदैन भने, यो हर चिजबाट जस्टिफाई हुन्छ नाम भनेपछि ल ओके दर्ता गरिहालौँ भन्ने दर्ता गरेको यो नवल नेपाल।
कथा पढेर कि नपढेर?
दिवाकरजीभन्दा अगाडि म पनि इन रहेछु त्यसो भए त, म फिल्ममा
ए
तिमी सबभन्दा
होइन
दिवाकरजीभन्दा अगाडि इन ए ओके,
पहिले उहाँ इन, तिमी इन हो, अहिले भने नि दिवाकर पछि इन
होइन, रिटर्नमा इन्भाइट गरेको चाहिँ फर्स्ट तिमी हो,
दिवाकर पछि
होइन होइन उहाँ हो।
फर्स्ट उहाँ हो नि।
होइन होइन, फर्स्ट केकीजी हो।
हामी त्यहाँ गएको थियौँ त, उसको थिएटरमा गएको।
ए के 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 ए तिमी के लभ सासामा तिमी उ गर्दै थियो, वर्कसपमा थियो फर्स्ट उहाँ
मलाई याद छ, मलाई याद छ, मलाई याद छ।
उसको नाटक चलिरहेको थियो।
होइन, मै हो,
सायद केकीलाई कास्टिङ गर्ने
हामीले
मेरो खोज हो उसको, मैले त्यो होइन
खास अहिले पनि स्टोरी लाइन चाहिँ रमेश दाईको हो। मैले जे डेभलप गरेँ, जुन मेन जुन थिम थियो
अहिले उसले दिवाकरले कन्टेन्ट मेरो हो, तर त्यसलाई यसरी बिल्डअप गरेको 6 महिनासम्म।
स्क्रिन प्ले चाहिँ मैले आफूले गरेको
यसकारण म भनिरहेको छु, यो कुरो भन्नै पर्छ। चैतको 27बाट 29बाट एक दिन उसले रेस्ट गर्यो, मलाई सोच्ने दाइ भन्यो, 29बाट 27 गते कन्ट्याक्ट गरिसकेपछि 29बाट लगभग हामी कार्तिकको 21 गते कि 19 गते सुटिङ गरेको, 21 गते 19 गतेसम्म शनिबार भनेन, वर्षा झरी बादल भनेन, निरन्तर रूपमा त्यो अविरल बग्दछ इन्द्रावती जस्तै गरेर लेखेको लेखै, चुरोट खाएको खाइ, लेखेको लेखै, पानपरा खा खाइ होइन, दिमाग खराब गरेर है।
एकै। यो सेन्सर है,
मैले त्यसकारण मैले एप्रिसिएट गरेको।
दाइ यसो भए कथा चाहिँ हामीले फरक पाउँछौँ, पछि फिल्मको कथा हेर्नुपर्छ है।
उयो हुन्छ।
अनि लास्टमा गएर कथाले अलिकति दुःख दिएर, दुःख भन्दा नि जस नेपाली
भाताभङ्ग हुन्छ,
प्रब्लम
न्याय नपाएको
फिल्मको
रिलेट गर्छ।
आएको होइन, सही हो सही हो। अलिकति त्यो कन्टेन्टमा चाहिँ अलिकति हुनसक्छ। यसमा चाहिँ अब त्यही हो, अलिकति फरक त लाग्छ। किन लाग्छ भने क्यारेक्टर हेर्दै तपाईँले लाग्नुहुन्छ। अब मैले उहाँ रमेश दाईलाई अथवा केकीजीलाई अथवा दिपिकालाई, प्रशान्तजीलाई राखेर, उहाँहरूलाई राखेर उहाँ पनि एकदम
निर्मलसम्म कमब्याक फेरि त्यो त सत्यपछि कमब्याक
मेरो कमब्याक
एकदम महत्त्वपूर्ण
उहाँ,
हिट गरेको थिएँ
भूमिका होइन,
ए
है, मेरो कमब्याक हिट भइरहेको थियो।
त्यो त सत्यपछि कमब्याक उहाँ।
उहाँहरूलाई राखेर एकदम मैले टिपिकल वावाला लभ स्टोरी
र चक्लेटमा पनि हुन्छ,
ए हो,
बनाउने कुरा भएन,
चक्लेटमा पनि हुन्छ।
त्यो लभ स्टोरी बनाउने कुरा भएन। त्यो हुनाले कथामा के भिन्नता अथवा के फरक चाहिँ पाउनुहुन्छ मान्छेले अलिक सोचे भन्दा, किनभने लभ स्टोरी मात्रै छैन, रिभेन्स पनि छ र अलिकति यसमा अलिकति मिसिएको पाटो भनेको नेपाली मोडलिङ छ। उहाँ पनि आफै पनि त्यहाँबाट आउनुभएको नि मोडलिङ मिसिएको छ अलिकता। केकीज्यू के क्यारेक्टर एकदम डिफ्रेन्ट पाउनुहुन्छ, जुन चाहिँ तपाईँ भएर आफैलाई पनि फिल गर्नुहुन्छ। म अहिलेको के छ भने नभनौँ होला, पाउनुहुन्छ त्यो कुराहरू। त्यो हुनाले कथामा अलिकति थोरै भिन्नता चाहिँ पाउनुहुन्छ।
अहिले हर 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 टिनेजर केटीको सोचको प्रतिनिधित्व गर्नुभएको छ उहाँले। अब बुझ्यो, अब त्यो फिल्म त्यो के हो भनेर पछि याद के भनेर छ, यति भयो एन्सर होइन।
अब लभ स्टोरी रोना धोना त छँदैछ नि, त्यो त भइ नै हाल्छ फिल्म भएपछि। अलिकता स्टोरी सर हेर्दाखेरि हेरिरहेको स्टोरी चाहिँ नहुन सक्छ।
त्यही हो रमेश, जस्तो यो स्टोरीको कुरा आयो, जस्तो हामीले फिल्म हेरेको छौँ, तपाईँहरूले मात्रै हेर्नु भएको छ होइन, भनेको
हजुर,
मैले हेरेको छु।
कसैको घटना देखेर दिमागमा आयो या अटोमेटिक खास के हो कि वास्तविक घटना हो?
यो वास्तविक घटना हो। यो के केलाई भएको, के के क्यारेक्टर मेरो घटना हो, अर्को अर्को घटना हो, मिलाएको त्यही हो, वास्तविक हो
दिपिकाको क्यारेक्टर उहाँको घटना होला फेरि,
होइन। यो के केले प्ले गरेको रोल मेरो घटना हो
ए हजुरको घटना हो
किन उहाँ त्यहीसँग
दिपेशको।
होइन, अनि त्यो अर्को घटना हो।
रिलेटेड हुनुहुन्छ नि त, त्यही भएर
As a model.
यो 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 वास्तविक कथा हो,
त्यही घटना मिलाएको छ।
सत्य घटना हो।
सत्य घटना होइन, सत्य घटना होइन, घटना घटेको छैन होइन।
सबैको आफ्नो घटना हो, सिनेमा राम्रो भएन भने दुर्घटना हो।
मन पराउनु हो कि बोर दुर्घटना हो।
तर जस्तो टाइम लाग्यो नि, जस्तो अमेरिकाबाट आएर अलिक लामो टाइम लाग्यो भने तुरुन्तै चाहिँ किन बनाउनु
होइन, एउटा कुरो के छ भने नि, अब थाहा छैन, मेरो मित्र पनि हुन्छ पुरानो, त्यही भएर म जिस्काएको
अमेरिका पुग्दाखेरि, म चाहिँ अमेरिका पुग्दाखेरि उहाँको बस्ने ठाउँबाट अलिकति पर बसेको थिएँ। बिहान 6, 6:30 बजे आउनुभयो लिनलाई मलाई बाल्टिमोरमा।
त्यसपछि गाडीमा राखेर लिएर जानुभयो कहाँ कहाँ पर उहाँको। त्योभन्दा अगाडि पनि उहाँसँग चाहिँ कन्भर्सेसन भइरहन्थ्यो फिल्मको बारेमा। पुरानो साथी मेरो 18-19 वर्ष पुरानो, जति बेला उहाँ घमण्डी भन्थ्यो त्यो बेलामा चाहिँ मसँग एकदम नजिक थियो हामी। अनि उहाँको घमण्डी लाग्दैन थियो कि मलाई। अब उहाँ भिडमा नजाने, बसेर चाहिँ रक्सी नखाइदिने, बसेर गफ नगरिदिने, अब उहाँको खाने बस्ने हिँड्ने सर्कल अलग्गै थियो, अलिक फरक, छुट्टै खाना रुचाउने, छुट्टै भिडमा गएर बस्ने भयो हुनाले अनि एकैचोटि 3-4वटा फिल्म गर्ने, अनि उसलाई पनि टाइम दियो, उसलाई पनि टाइम दियो, अनि सबैतिर टाइम भ्याउँदैन। त्यो कारणले डेफिनेटली त्यो बेला म डाइरेक्टर भए भए म पनि क्या घमण्डी रहेछ भनिहाल्थेँ होइन। उहाँसँग चाहिँ त्यो आत्मीयता, त्यो बेलामा पनि मैले उहाँलाई 10 वर्ष अगाडि पनि चित्त सत्य खेलाउन सफल भएको थिएँ, 4-5 भाग खेलाएको थिएँ मैले उहाँलाई होइन। अनि अमेरिका जानुभन्दा अगाडि पनि फिल्मको कुरा हुन्थ्यो, अमेरिका उता भएको बेलामा पनि फिल्मको कुरा हुन्थ्यो। उहाँ गइसकेपछि पनि सिधा पहिला आउनु, उहाँ फिल्म बनाउने, यहाँ आउने, त्यहाँ उहाँ अमेरिका बस्ने मन नलागेको कुरो त सुनिरहेकै हो, भाउजूले पनि भन्नुहुन्थ्यो, चाहिँ उहाँले पनि भन्नुहुन्थ्यो। अमेरिकाबाट यहाँ फिल्म बनाउन आइसक्यो, ल अब आउनुहोस् आउनुहोस् भन्ने कुरा भयो। जब आउनुभयो आइसकेपछि उहाँको के के न्युजहरू आयो नि, कहिले उज्जवल घिमिरे डाइरेक्टर, कहिले करिश्माजी डाइरेक्टर भन्ने, त्यो गफै गफको सिलसिलामा न्युज आएको हो। जब फिल्म बनाउनु भनिसकेपछि उहाँले आफूले फिल्म बनाउने निर्णय गर्नुभयो। निर्णय गरिसकेपछि उहाँ अलिकति थोरै थोरै एस्ट्रोलोजीमा पनि विश्वास गर्नुहुन्छ। अनि पहिला चाहिँ अर्कैको फिल्म खेल्दाखेरि ठिक हुन्छ भन्ने खालको, पहिला अर्कै डुबोस्, पहिला अर्को डुबोस्
दुवै अर्को डोज हो क्या।
मेरो ग्रह दशा चाहिँ अन्तै जाओस्, खै त्यो होला, मलाई भने त्यही हो, त्यही भएर ब्रासलेट खेल्थेन मैले।
है होइन। अनि त्यो भयो। त्यसपछि म अनि त्यो ब्रासलेटको लागि तपाईँको चाहिँ कुरा भइरहेको थियो एउटा केशवजीको भान्जा एउटा हिरो सुगम भन्ने।
अनि मैले भनिनँ, उहाँले खुलाइदिनु भयो।
अनि होइन त्यस्तो त्यहाँ मैले स्वास्थ्य कुरा गरेँ, अर्को फिल्म गर्ला चाहिँ फेरि म भन्नु कि नभन्नु साथीभाइ हिसाबले भनेँ मैले।
त्यही भाटभटेनी पार्टी भेट भयो नि तपाईँ हामी।
अनि भोलिपल्ट भेटेर गफसफ सुनाएँ, स्क्रिप्ट सुन्दाखेरि त स्क्रिप्ट त सबै दमदार लाग्छ नि त होइन। अनि सिनेमा पनि अब जस्तो उहाँको एउटा खोपडी भयो, मेरो एउटा खोपडी भयो, मेरो त्यति खोपडी थियो, मैले त्यति फिल्म बनाएँ। तर वर्स्ट तपाईँले फिल्म हेर्नुहोस् होइन, वर्स्ट मुभी बनाएँ होइन। अब 5वटा 6वटा फिल्मसँग प्रतिस्पर्धा थियो, सिनेमा लिमिटेड बजेटमा बनाएको, बजेट तपाईँलाई थाहा छ 30-31 लाखमा, म त 12-15 लाख त हामी 5-6 लाख त सेभ भएर फिल्म रिलिज गरे हो नि त, तपाईँलाई थाहा छ नि सिनेमा त है यति बजेटमा बनाएको, पब्लिसिटी सबै शिवमले गरिदियो, म त सबै चिज गरेर सानो बजेटमा चाहिँ उहाँ पनि त्यो स्क्रिप्ट सुनेपछि जसरी म दङ्ग भएको थिएँ, उहाँ पनि दङ्ग हुनुभयो।
मैले
त्यो thamel.com थियो, ट्याक्सी ड्राइभर भन्ने फिल्म थियो, उहाँलाई 25 लाख लाग्यो। मैले तपाईँ ट्याक्सी ड्राइभर फिल्म चाहिँ नखेल्नु सर, बरु होइन भन्नुभएको थिएन होइन उहाँलाई होइन।
होइन खेल्छु भनेको थिएन त्यो त यार, मैले thamel.com मात्रै खेल्छु भनेको थिएँ। होइन thamel.com चाहिँ मैले उद्धव दाईलाई ओट दिएको थिएँ, म खेल्छु भनेर।
अनि उदो दाइले पनि भन्नुभएको थियो मलाई, अनि त्यो बाबु बलाई भन्ने या तपाईँको सिनेमा पनि गर्न लाउनु भएको थियो, बाबु बलाई पनि भन्नुभयो कि मैले त मेरो सिनेमा नखेल्नु तर ट्याक्सी ड्राइभर नखेल्नु होइन।
होइन त्यो भनेर चाहिँ
अनि भन्नु
फेरि हा नभन्नु तपाईँ, त्यो चाहिँ उसले भन्ने हो, मैले कहिले भने खेल्छु भनेर
होइन, उहाँले उसले उसलाई फलो गरे हो कि रमेशजी भएको, रमेशजीलाई उसले खेलाउन लागिरहेको, अनि मैले सिनेमामा खेलाउनु छ भन्ने थाहा पाएपछि उसले मलाई कन्भिन्स गर्ने हो कि तपाईँले भन्नुहोस् भनेर।
ल यो
शान्तिप्रियजीको पनि भेटेर भन्यो, दरबारमा फोन गरेर पनि भेटेर भन्यो। मैले के भने मेरो सिनेमा खेल्नु नभए त ट्याक्सी ड्राइभर चाहिँ तपाईँको अहिले अमेरिकाबाट आएर फेरि किन ट्याक्सी ड्राइभर खेल्नु, बरु प्लेन ड्राइभर खेल्नु होइन, ट्याक्सी ड्राइभर किन खेल्नु भनेपछिबाट उहाँले मैले त्यो बेलामा अर्को एकजना नायकसँग कुरा भएको थियो, कुराकानी हुँदै थियो, ठ्याक्कै कुराकानी भइसकेपछिबाट उहाँ एग्री हुनुभयो, हामीले सुटिङ गऱ्यौँ। उहाँहरूको पनि एउटा पुरानो आफ्नो मान्छेदेखिको एक किसिमको त्यो थोरै चिसोपन, एकदमै पारिवारिक वातावरणमा हामी सुटिङ गऱ्यौँ। अनि अब सुरुवात अरूको फिल्म अरूले डुबाएर गर्नु भन्ने खाले
होइन ग्लास होइन। अब त होइन, अब के छ भने नि तपाईँले भनिदिइहाल्नुभयो
सेकेन्ड फिल्ममा के हिट हुन्छ
यता पनि त्यस्तै बदला लिने हिसाबले त टिम अप गर्नु भएन।
होइन।
न उहाँ मेरो त चलचित्र
अनि उहाँले चाहिँ सर मैले उहाँले के भन्नुभयो, केशव भट्टराई उहाँले एउटा पार्टीमा भेटेपछि भने तपाईँ मैले सुनिरहेको छु तपाईँले उद्धव दाईको फिल्म खेल्दै हुनुहुन्छ अरे अथवा बाहिरको फिल्म गर्दै हुनुहुन्छ अरे, हामीले पनि एउटा फिल्म बनाउन आएछौँ भनेपछि मैले भने म गर्न लागेको छु बाहिर, यो कारणले गर्न लागेको छु। मैले चाहिँ मेरो प्रोजेक्टलाई चाहिँ 6 महिना पोस्टपोन गरेर अनि मैले अर्को फिल्म खेल्नुपर्ने भयो बाध्यताले, किनभने म चाहिँ एकदमै पहिलेदेखि नै एस्ट्रोलोजीमा विश्वास गर्ने मान्छे होइन। भनेपछि अब सायद त्यो अर्कोलाई अर्को डुब्न रेडी रहेछ त्यो भएर
अब एस्ट्रोलोजीमा ऐश्वर्या फ्लप भयो भने चाहिँ एस्ट्रोलोजी विषय छोडिदिनुहुन्छ
होइन।
होइन होइन, यो त दुईवटा फिल्ममा एक्जाम भएन, मतलब उसको त भइहाल्यो है, एमएल र हजुरकोमा त फरक भएन।
अनि होइन सुन्नु न, त्यसपछि अनि त्यो भइसकेपछि चाहिँ मैले अनि उहाँले ल त्यसो भए त्यो किसिमको ठुल्दाइले के भन्नु भने म जहिले ठुल्दाई भन्थेँ, ठुल्दाई चाहिँ मैले घर संसारको बेलादेखि उहाँलाई ठुल्दाई भन्ने गरेको। घर संसारमा दाजुभाइको रोल गरेर चाहिँ हामीले भाउजू चाहिँ दिपाजी हुनुहुन्छ, मेरो पियर चाहिँ करिश्माजी होइन। त्यतिखेर हाम्रो इन्टिमेसी त्यहाँदेखि दोस्ती बढ्यो एकदम राम्रो भयो। त्यो चाहिँ त्यस कारणले कस्तो त्यो दोस्ती कसरी बढ्यो भने रमाइलो फिल्म मात्रै किन कुराहरू अहिले बाहिर पनि जाउँ होइन। अनि त्यो केशव भट्टराईसँग इन्टिमेसी कसरी बढ्यो भने म बुटोलमा सुटिङ गर्न गएको, उहाँ पछि आउनुभयो, उहाँलाई रुमै पाउनु भएन, अनि कहाँ भयो भने झोला बोकेर बस्नु भएको बाहिर।
अनि दाइ नमस्ते भने सिनियर दाइ हो नि त, अनि खोइ तपाईँ कहाँ बस्नुहुन्छ? खोइ भाइ आएको, हामीलाई त मान्छे गन्दैन, कहाँ बस्नु थाहा छैन। आउनुहोस्, म त डबल बेडरुमले बसेको थिएँ होइन, ल म कहाँ बस्नुहोस्, हामी सँगै बसौँ न दाजुभाइ भनेपछि अनि हामी सँगै बस्ने, रमाइलो गर्ने, बेलुका तास खेल्ने, एकदमै दोस्ती भयो। त्यहाँदेखि मैले ठुलो दाइ भन्न थालेँ। अनि त्यो उहाँले भने म अब यदि कमब्याक भन्नेमा तिम्रो कुनै भ्यालु हुन्छ, मैले यो मेरो भ्यालु हुन दाइ फिल्म राम्रो हुनुपर्छ, मेरो कमब्याकसम्म भ्यालु हुन म अलिक ग्याप बढी भइसक्यो भन्दाखेरि होइन जे हुन्छ त्यो चाहिँ मलाई क्यास गर्न देऊ न भन्नुभयो। क्यास चाहिँ उल्टोबाट भयो है। तर त्यो कुराले गर्दा मैले चाहिँ पहिला आफ्नो मान्छे खेल्न नपाएको, अनि आफ्नो मान्छे नखेल्दाखेरि चाहिँ त्यहाँ दिलीपले खेल्यो, तर चट्टो रुमाल क्यामाल भन्ने गाना मेरो थियो। पछि मैले यो गाना चाहिँ उता गएर श्रीलाई मैले गरेर भने, मैले म नखेले पनि यो गाना चाहिँ किनभने दिलीप त्यतिखेर स्टार भइसकेको थिएन, अनि त्यो गाना चाहिँ श्रीकृष्णलाई गर्नु होला भने श्री र निरुता पछि नाच्नुभयो। अनि त्यो उहाँ रिसाउनु भयो, कैयौँ दिन मेरो घरमा बसेर स्क्रिप्ट लेखेर शिव दाई चाहिँ सधैँ मेरो घरमा रातभरि स्क्रिप्ट लेख्नुहुन्थ्यो, म सुटिङ गरेँ रातभरि सुत्दैन भयो, अनि एउटा रुममा बस्नुहुन्थ्यो, एक बोतल ल्याएर खाँदै उहाँ चाहिँ लेखिरहन्थ्यो होइन। अनि भन्नु खोजेँ मै खेल्नुपर्ने, त्यो त्यस्तो त्यो खेल्न जुरेन, नजुरे हो सायद उहाँहरूलाई पैसा कमाउनु लेखाएको छ, म खेलेर हिट पनि हुन्थेन कि होइन, जिन्दगानी मैले खेलेर हिट हुन्थेन कि, म त त्यस्तो भन्न ठान्छु नि त होइन। त्यसले गर्दा त्यो इन्टिमेसीलाई उहाँले चाहिँ ल ठिकै छ, यो क्यास हुन्छ भने तपाईँ क्यास गर्नुहोस् भनेर उहाँको फिल्म खेले हो। अब अघि मैले सुरुमै के प्रसङ्ग जोडेको थिएँ भने सिनेमा बन्दा बन्दै बन्ने हो, बन्दा बन्दै बिग्रिन्छ भने त्यो चाहिँ बन्दा बन्दै अलि बिग्रियो हो। उहाँले भनेको थियो त्यहाँ चाहिँ खर्च गर्ने कुरा बजेट कुरा आउँछ है, जहाँ पनि खालि एउटा डाइरेक्टरले सोचेको कुरा पुरा हुने बित्तिकै नहुने बित्तिकै के हुन्छ, कम्प्रोमाइज हुन्छ। अनि त्यहाँ पुरा गर्नलाई के हुन्छ, पैसा चाहियो है। सायद निर्मलजीले भने जस्तो अलिकति त्यहाँ ल्याक अफ बजेटको पनि कुरा आयो होला, अब मलाई त थाहा भएन किनभने अनि त्यस कारणले त्यो अब नेपाली फिल्म चाहिँ लिमिट बजेटमा बन्दैन है।
हामी सानो बजेटमा, लिमिट बजेटमा सुरु गरेको फिल्म हो।
तपाईँ जतिसुकै चाहिँ, किनभने फिल्म भनेको प्रस्तुतिकरण हो क्या, त्यस कारण खर्च हुन्छै हुन्छ। निर्मलजी।
दाइ अब रिलिजको चाहिँ के सोच्नु?